आयानको व्रतबन्धको दिन मेरो काम भनेको बिहान सबैजनालाई रेडी गर्ने। सो बिहान छिट्टो उठेर म रेडी गर्नतिर लागेँ। फर्स्टमा मम्मीलाई रेडी गरेँ, बहिनीलाई रेडी गर्दै थिएँ, ठ्याक्क दिदी पनि आइपुगिन्। दिदी आइसकेपछि फर्स्टमा चाहिँ म दिदीलाई रेडी गरेर पूजातिर पठाइदिएँ, किनभने दिदीलाई एकदम हतार भइरहेको थियो। त्यसपछि चाहिँ बल्ल हाम्रो पालो आयो अनि हामी रेडी भएर हामी पनि लाग्यौँ पूजा। यति बेला चाहिँ हामीसँग आरोही छैनन्, किनभने आरोही चाहिँ स्कुल गएकी थिइन्। आरोहीको चाहिँ इक्जाम चलिरहेको थियो। सो व्रतबन्धकै ड्रेसमा छिटो छिटो गरेर रेडी गरेर स्कुल पठाएको थिएँ। अनि हामी एकछिनमा पुग्यौँ मन्दिर। मन्दिर पुगिसकेपछि सुहाना मजाले खेल्न थालिन्, ठाउँ चाहिँ फराकिलो थियो नि त। अनि यता चाहिँ दिदीले यो बत्ती बाल्ने भनेर बत्ती बिजाउँदै थिइन्, म चाहिँ एकछिन त्यहीँ बसेँ। त्यसपछि यतातिर हामी फोटो भिडियो खिच्नतिर लाग्यौँ। अब हामी दुईजनाको त खिच्यौँ, अनि सुहानासँग खिच्नु पऱ्यो भनेको यो सुहानासँग फोटो भिडियो खिच्ने काम चाहिँ साह्रै मुस्किल, कहिले पनि पाइँदैन। हेर्नु यहाँ चकचक गरेर हैरान छ। त्यसपछि आरोही आइपुग्यो। आरोही आइसकेपछि यता कपाल काट्ने काम स्टार्ट भयो। आरोहीले चाहिँ मजाले थाल त्यो के के हुँदो रहेछ रसमहरू है, त्यसमा चाहिँ यसरी कपाल थापिन्, बहिनी दिदी बहिनी मिलेर कपाल थापे। अनि भयो एकछिनमा आयानको कपाल गाए। दाइ र बहिनीको फाइनल फोटोसुट पनि भयो। आमाले चाहिँ यहाँ कपालमा बुकी लाउँदैछिन्। यो चाहिँ एउटा रसम जस्तो पनि हुँदो रहेछ, यसले चाहिँ एन्टिसेप्टिकको काम गर्छ कि वास्तवमा। यो लगाइसकेपछि चाहिँ आयानले चरायो भनेर उफ्रेर आप छिटो छिटो गरेर दिदीले नुहाइँदै गरेर कपडा चेन्ज गराएर पूजामा बसालिन्। त्यो दिन आरोहीले आयानलाई छोड्दै छोड्दै थिइन्, दादासँगै पूजामा बसिन्। जताततै दादा त्यतै त्यतै आरोही। एकछिनमा भयो भिक्षा दिने पालो। सबैजना भिक्षा दिनको लागि रेडी हुनुहुन्थ्यो। ड्याडीले चाहिँ ठुलो आँधीहुरी आउँदैछ है, छिटो छिटो गरेर सकाउनु पर्छ भनेर भन्दै हुनुहुन्थ्यो। नभन्दै एकछिनमा त उताबाट कालो निलो आकाश हुँदै हावाहुरी चल्न स्टार्ट भयो। जसरी भए पनि छिटो छिटो गरेर यो भिक्षा दिने काम चाहिँ सकाउनु पर्ने थियो। नभन्दै भिक्षा दिएर पनि सकाउने, आकाश चाहिँ एक्कासी कालो निलो भएर दिउँसै रात परे जस्तो भयो। त्यसपछि एकछिनलाई चाहिँ काम स्टप गर्नुपर्छ भनेर स्टप गर्यो। पछि सबै कुराहरू शान्त भइसकेपछि बचेको रसमहरू स्टार्ट भयो। अब रसममा चाहिँ सबै कुराहरू भइसकेको थियो, जस्ट मामा भान्जाको रसम बाँकी थियो। भान्जा भाग्ने, मामाले छोप्ने। मैले चाहिँ यहाँ सिकाउँदैछु यताबाट यसरी भागे भनेर। यो भाग्नुभन्दा अगाडि चाहिँ के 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 रसम हुँदो रहेछ त्यो पुरा भइसकेपछि बाबु चाहिँ खतरनाक तरिकाले भाग्यो। अब जति भागे पनि मामाले भान्जालाई भेटाउनु परिहाल्यो। मामाले फेरि भान्जालाई ओढाएर आउनु पर्ने छाता आफूले ओढेर आउनु भएको छ। व्रतबन्धको सबै विधिहरू कम्प्लिट भइसकेपछि ड्रेस चेन्ज गरेर बाबु चाहिँ यहाँ मजाले चिटिक्क परेर दुलाहा जस्तै सजेर बसेको छ है। सबैजनाले आउने, टिका लगाउने, आशीर्वाद दिने गरिराख्नु भएको थियो। आयनको साइडमा चाहिँ आरोही बसेर दादाले पाएको दक्षिणाहरू चाहिँ मजाले यो डालाभित्र राखिदिइराखेको थियो। सबैजनाले टिका लगाइदिइराख्दा चाहिँ आरोहीको पनि पालो आयो। आरोहीले चाहिँ टिका लगाइदिइसकेपछि दादालाई चाहिँ सानो गिफ्ट ल्याएकी थिइन्, त्यो चाहिँ दादाले पाइसकेपछि एकदम धेरै खुसी भइरहेको थियो। त्यसपछि हाम्रो पालो आयो, हामीले पनि टिका लगाएर आशीर्वाद दियौँ। दिदी बिहानदेखि पूजामा व्यस्त नि त, अनि बिहानदेखि दिदीसँग यहाँ फोटो भिडियोहरू पनि केही पनि खिच्न पाएको थिएनौँ। दिदीले काम सकिसकेपछि बल्ल यहाँ मौका पाएर फोटो भिडियो खिच्न थालेको थियौँ। दिदी फेरि यहाँ हेर्नु न, छोराको व्रतबन्ध भयो भनेर खुसी भएर नाचेर उत्पात छ। अनि आरोही फेरि यहाँ आरोहीसँग खेल्न व्यस्त, बल्ल बल्ल फकाएर दादासँग एउटा भिडियो फोटो भए पनि खिचिदिइहालेँ। यता बहिनीले फेरि बिहानदेखि केही नखाएको, मलाई त कस्तो भोक लाग्छ भन्दा दुईवटा आइसक्रिम एकचोटि खाँदैछ। अब हाम्रो काम भनेको त बाबुलाई जिस्काउनु नै हो। हामी सबैजना मिलेर यहाँ तक्लिया तक्लिया गर्दै बाबुलाई जिस्काउँदैछौँ। यहाँ आरोही भने दादालाई माया गरेर टाउको दुखेछ भनेर मालिस गर्दैछिन्। फुल भिडियो युट्युबमा छ, त्यहाँ गएर हेर्नु होला। Thank you for watching, bye.